सम्पूर्णमा नमस्कार। आज फेरि हामी श्री स्वस्थानी महिमाको 9 दिन अथवा नवमो अध्याय लिएर उपस्थित भएका छौँ। आउनुहोस्, अब कथामा प्रवेश गरौँ। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कैलाशपति महादेव को जय, स्वस्थानी माताजी को जय। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देव्यस्तवै वेदै शङ्खप्रदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितज्जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथा सुतपमादेव्या श्रुत्वा इष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी माताजी को जय, कैलाशपति महादेव को जय, आज की आनंद को जय। आउनुहोस्, अब कथा श्रवण गरौँ। ओम श्री गणेशाय नमः। अथ नवमोऽध्याय। कुमारजी आगे गर्नुहुन्छ। हे अगस्त मुनि, ता उपरान्त इन्द्रादि 33 कोटी देवताले श्री महादेवजीले सतीदेवी पीठमा हाली पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गरे, हे परब्रह्म, यो ब्रह्माण्ड संसार तिमीले रचना गर्छौ, महादेवले रक्षा गर्छन्, तिमी दुईले रक्षा नगरे कसले रक्षा गर्ला? यस बखतमा महादेव दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पीठमा लिई पृथ्वीमा भ्रमण गर्दैछन्। जहाँसम्म सतीदेवीको शरीर रहला त्यहाँसम्म महादेवले त्यसै गर्नेछन्। यस अर्थले तपाईँले झिँगा उत्पत्ति गरी औँसा अर्थात् किरा पारी सतीदेवीको शरीर मलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको वचन सुनि विष्णुले भने, इन्द्रादि देवता हो, तिमीहरूले भलो भन्यौ, मेरो मायाले माखा उत्पत्ति गरी औँसा पारी सतीदेवीको शरीर मलाई सतीदेवीको शरीर गलाई पतन गराउला, सन्देह नगर, अब अमरावती जाऊ। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। त्यहाँ उपरान्त विष्णुले इन्द्रादि देवताका वचनले आफ्ना मायाले माखा उत्पत्ति गरी औँसा पारिदिए। सतीदेवीको अङ्ग खण्ड खण्ड गरी पतन भयो। जहाँ जहाँ सतीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ चतुर्भुज ब्रह्माले एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। पहिले नेपाल खण्डमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भयो र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर कलियुगमा 33 कोटी देवता भनी प्रख्यात भयो भनी वरदान दिए। फेरि काम रूपमा गई छाती पतन भयो। त्यहाँ कामरूप पीठ कामाख्या देवी कर्ती योगिनी चक्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य पाताल तिनै लोकका यक्षगण भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आई गान वाद्य गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिइन्। फेरि पौरबन्धमा गई दाहिने कान पतन भयो। त्यहाँ पौरबन्ध पीठ अम्बिका देवी चन्द्र बेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। त्यहाँ कश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नर गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोकांक्षा सिद्ध होस् भनी वरदान दिइन्।
फेरि कनौजमा गई अङ्गको छाला पतन भयो। त्यहाँ कन्याकुब्ज पीठ झङ्केश्वरी योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिइन्। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। त्यहाँ पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस हर्ष भूमिमा गन्धर्वगण आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका मुखिन्जल कहिले नचुके भनी वरदान दिइन्। फेरि चामुण्डा चलमा गई नङ पतन भयो। त्यहाँ चामुण्डा चल पीठ पुकाम्बी देवी कालिका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भनी वरदान दिइन्। फेरि हस्तातकमा गई दाहिने हात पतन भयो। त्यहाँ हस्तातकमा पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतिश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना हुन् भनी वरदान दिइन्। फेरि एकावरमा गई बायाँ बायाँ हात पतन भयो। त्यहाँ एकावर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी दधीश्वर उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कर्ण वीर प्रविधि मसान आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा गई मलद्वार पतन भयो। त्यहाँ त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटा दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराज आई नाना प्रकारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि र संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा गई घाँटी पतन भयो। त्यहाँ कामरोष्ट पीठ कामिनी देवी कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वीमा आई नाना प्रकारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान भएस् भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा गई दक्षिण पाउ पतन भयो। त्यहाँ कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा चतुर्मुख ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग मर्त र पाताल तीन लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि भृङ्गुमा गई उपल्ला दाँत पतन भयो। त्यहाँ भृङ्गुपीठ मिताक्षा देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजा योग मार्ग मायाले तपस्या गरे। ईश्वरी प्रसन्न भई तँलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि केदारमा गई बायाँ हात पतन भयो। त्यहाँ केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैको बराबर बराबर तेज होस् भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा गई दक्षिण नेत्र पतन भयो। त्यहाँ चन्द्रपीठ सिद्ध किला देवी सिद्ध योगिनी प्रकारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा दश दिक्पाल गई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्नो आफ्नो सिद्ध स्थिति रहोस् भनी वरदान दिइन्। फेरि श्रीपीठमा गई तालु पतन भयो। त्यहाँ श्रीपीठ भद्रा योगिनी कपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले इच्छा सिद्धि होस् भनी यस्ता वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा गई नाभि पतन भयो। त्यहाँ एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी काम हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आई रत्नहरू चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा गई तल्लो ओठ पतन भयो। त्यहाँ जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा कामधेनु गाईले नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कामधेनुले मेरो दुध मल र मूत्र पवित्र होस् भनी मागिन् र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लवीमा गई बायाँ पैताला पतन भयो। त्यहाँ मल्लवी पीठ महाकाली देवी कारला योगिनी भूपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। द्वादशादित्यले 12 महिनाको अधिपति हौँ भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तमा गई केश पतन भयो। त्यहाँ कुशलान्तक पीठ मसान काली देवी भूत घण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। यस सिद्धभूमिमा अश्विन्यादि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवी कोटमा गई देब्रे घुँडो पतन भयो। त्यहाँ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा मेष आदि 12 महिना आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। त्यहाँ गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विष्णु विष्कुभादि योगले महाकष्टसँग तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा गई दाहिने स्तन पतन भयो। त्यहाँ मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराजेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा काश्यप प्रभृति ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी ऋषिहरूले चारै वेद हाम्रा अधिकारमा हुन् भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टहासमा गई तल्ला दाँत पतन भए। त्यहाँ अट्टहास पीठ भ्रामरा देवी शङ्खाधारी योगिनी शतभूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती प्रभृति गङ्गा आई जल चढाई भक्ति गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। बागमती प्रभृति गङ्गाले मुक्तिको अधिकार होस् भनी वरदान मागिन् र ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा गई बायाँ स्तन पतन भयो। त्यहाँ विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वणेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कृष्णले तीन लोकका स्त्रीहरू मदेखि मोह हुन् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। श्री स्कन्द पुराणे केदारखण्डे माघ माधव कुमारका संवादे श्री स्वस्थानी व्रत कथायां पीठोत्पत्ति वर्णनम नाम नवमोऽध्याय। ओम श्री स्वस्थानी माताजीको जय, कैलाशपति महादेवको जय। आउनुहोस्, अब पुष्पाञ्जलि गरौँ। ओम उपनयतु मंगल व सकल जगन मंगलाय श्रीमान दिनकर किरण निबोधित नवनलित दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी ससशालिनी देशोऽयं च वरहितो ब्राह्मण सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन साधना सन्तु जीवन्तु शरतां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुसारहार धवला या सुप्रवस्त्राविता या वीणा वरदण्डमणितकरा या श्वेत पद्मासन या ब्रह्माच्युत शङ्कर प्रभृतिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यर्तना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणाय समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। सबैले भन्नु श्री स्वस्थानी माताजीको जय, कैलाशपति महादेवको जय। समादरणीय भक्तजन, आजको हाम्रो श्री स्वस्थानी महिमाको नवमो अध्याय यही समापन भएको छ। भोलि फेरि दशमो अध्याय लिएर उपस्थित हुने बाचा गर्दै आज बिदा हुन चाहन्छु। भक्तवत्सल भगवानको जय, श्री स्वस्थानी माताजीको जय।